टेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि। हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरूलाई मैले क्याम स्क्यानर एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन हाम्रो दैनिक जीवनमा काम लाग्ने अति आवश्यक बिल भौचरहरू, बिजनेस कार्डहरू, अन्य डकुमेन्ट पेपरहरूको फोटो खिचेर कहीँ कतै सम्बन्धित व्यक्तिलाई पठाउनु पर्ने हुन्छ र यस्तो अवस्थामा ती डकुमेन्ट पेपरहरूलाई वाट्सएप अथवा अन्य कुनै मेसेन्जरबाट डाइरेक्ट फोटो खिचेर पठाउँदा फोटोको क्वालिटीमा गिरावट आउँछ, त्यस्तो फोटो क्वालिटीयुक्त हुँदैन। र यसको सबैभन्दा राम्रो सोल्युसन भनेको नै क्याम स्क्यानर हो। क्याम स्क्यानरबाट अति आवश्यक डकुमेन्ट पेपरहरू, बिल भौचरहरू, बिजनेस कार्डहरू, नोट्सहरू खिचेर फोटो पठाउँदा त्यस्तो फोटोको क्वालिटीमा कमी आउँदैन र नोट्सहरू पनि पढ्न सजिलो हुन्छ। त्यसकारण यी सबै जान्नको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सायद तपाईहरूको लागि यो भिडियो हेल्पफुल हुनेछ। क्याम स्क्यानर एप्लिकेसनलाई डाउनलोड गर्नको लागि प्ले स्टोर ओपन गर्नुहोस् र सर्च बारमा गएर क्याम स्क्यानर लेख्नुहोस् र यसको आइकन माथि दिइसकेको छ, यसमा क्लिक गर्नुहोस् र यसलाई मैले अलरेडी नै डाउनलोड गरिसकेको छु र तपाईहरू डाउनलोड गर्नुहोस् यसलाई। र यसको रिभ्युज रहेको छ 4.6 को रिभ्यू छ र 100 मिलियन मानिसहरूले डाउनलोड गरिसकेका छन्। र यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउनेछ र मैले अलरेडी नै दुईवटा डकुमेन्ट पेपरहरूलाई पिडिएफ फाइल बनाएर राखेको छु र लक पनि गरेको छु। यदि तपाईहरूले पनि आफ्नो डकुमेन्ट पेपरहरूलाई डाइरेक्ट फोटो खिचेर पिडिएफ फाइल बनाउन चाहनुहुन्छ भने तलपट्टि क्यामेराको आइकन दिएको छ, त्यसमा क्लिक गरेर तपाईहरूले आफ्नो बिल भौचरलाई पिडिएफ फाइलमा बनाउन सक्नुहुनेछ। फर इक्जाम्पलको लागि मसँग एउटा बिल छ, मसँग, यसलाई मैले पिडिएफ फाइलमा बनाउन चाहन्छु र यसलाई फोटो खिच्नुहोस्। यो क्यामेराको आइकन छ, यसलाई क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यो अटोमेटिक रूपमा क्रप भएर आउनेछ। तपाईहरूलाई आवश्यक पार्ट मात्र पनि लिन सक्नुहुनेछ तपाईहरूले यसरी। र मैले फर इक्जाम्पल लागि यसलाई पुरै पार्ट लिँदैछु र दायाँपट्टि कर्नरमा टिक मार्कको चिन्ह छ, त्यसमा क्लिक गर्नुहोस् र हेर्नुहोस् कति राम्रो सफा फोटो क्लियर भएको आएको छ। तपाईँले यसलाई ओरिजिनल पनि हेर्न सक्नुहुनेछ, लाइटमा पनि तपाईँले हेर्न सक्नुहुनेछ, म्याजिक कलर पनि तपाईँले हेर्न सक्नुहुनेछ। आफ्नो इच्छा अनुसार यसमा तपाईँले हेर्न सक्नुहुनेछ। धेरै अप्सनहरू छन् यहाँ र तलपट्टि मोरको अप्सन दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। तपाईँले यसलाई कन्ट्रास्ट पनि गर्न सक्नुहुनेछ र यसलाई लाइटलाई यसको ब्राइटनेस कम बेसी पनि गर्न सक्नुहुनेछ। त्यसपछि तल दायाँपट्टि कर्नरमा टिक मार्कको चिन्ह दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि तपाईँको यो बिल पिडिएफ फाइलमा बनिसकेको छ र तपाईँले यसलाई आफ्नो नाम बदल्न पनि सक्नुहुनेछ। यो न्यू डकुमेन्ट भनेको छ, त्यसमा क्लिक गर्नुहोस् र रिनेम भनेको छ र यसलाई मेटाउनुहोस् र आफ्नो नाम दिनुहोस्। मैले यसलाई मेरो बिल हो, बिल मात्र भरिदिएछु, बिल लेख्छु, ओके गर्नुहोस्। तपाईँले यसलाई सेयर पनि गर्न सक्नुहुनेछ। माथि सेयरको आइकन दिएको छ, सेयरमा क्लिक गर्नुहोस् र तपाईँले यसलाई पिडिएफ फाइलबाट सेयर गर्न सक्नुहुनेछ, इमेजबाट सेयर गर्न सक्नुहुनेछ। फर इक्जाम्पल मैले पिडिएफबाट तपाईँलाई सेयर गरेर देखाउँदैछु र माथि सेयरमा क्लिक गर्नुहोस् र तपाईँले यसलाई गुगल ड्राइभमा पनि सेभ गर्न सक्नुहुनेछ र वाट्सएपमा, मेसेन्जरमा कतै पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। मैले फर इक्जाम्पल वाट्सएपमा सेयर गर्दैछु र मेरो आफ्नो वाट्सएप ग्रुप छ, यसमा मैले क्लिक गरेँ र यसलाई सेयर गर्छु र यो यहाँ तपाईँको हेर्नुहोस्, ल, यसरी सेयर भएर आइसकेको छ, गइसकेको छ। ब्याक जानुहोस् र अर्को एउटा मैले कम्पनीको भिजिटिङ कार्ड छ, त्यसलाई पनि मैले तपाईलाई देखाउन गइरहेको छु। क्यामेराको आइकनमा क्लिक गर्नुहोस्। यो एउटा कम्पनीको भिजिटिङ कार्ड हो र यसलाई क्लिक गर्नुहोस्, फोटो क्लिक गर्नुहोस्, यो क्यामेरामा क्लिक गर्नुहोस्, थिच्नुहोस् र यो अटोमेटिकली क्रप भएर आएको छ। हेर्नुहोस्, तपाईँले आवश्यक पार्टहरू यसरी तपाईँले क्रप गरेर लिन सक्नुहुनेछ। र तलपट्टि दायाँ कर्नरमा टिक मार्क छ, त्यसमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, यो कति सफा भएर एकदम फोटो राम्रो क्वालिटीयुक्त भएको छ फोटो। हेर्नुहोस्, तपाईँले यसलाई ओरिजिनल पनि हेर्न सक्नुहुनेछ, लाइट पनि हेर्न सक्नुहुनेछ, म्याजिक कलर पनि तपाईँले हेर्न सक्नुहुनेछ। र मोर अप्सनमा क्लिक गर्नुहोस् र यसलाई कन्ट्रास्ट गर्न सक्नुहुनेछ र आफ्नो ब्राइटनेस पनि बढाउन घटाउन सक्नुहुनेछ तपाईँले। र तलपट्टि दायाँपट्टि तल कर्नरमा टिक मार्कको चिन्ह दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र तपाईँले यसलाई सेयर पनि गर्न सक्नुहुनेछ र पिडिएफ फाइल तपाईँले हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, र यसमा अर्को एउटा अप्सन तपाईँलाई बताउन गइरहेको छु। यसमा अर्को एउटा राम्रो एउटा अप्सन के छ भने, यदि तपाईहरूले आफ्नो डकुमेन्ट पेपरहरूलाई अलरेडी नै फोटो खिचेर ग्यालेरीमा राख्नुभएको छ भने त्यसलाई पनि तपाईँले पिडिएफ फाइल बनाउन सक्नुहुनेछ। यदि बनाउन चाहनुहुन्छ भने दायाँपट्टि माथि कर्नरमा 3 डट दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ इम्पोर्ट फ्रम ग्यालेरी भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। र यसमा र मेरो यो ग्यालेरी हो र मैले चारवटा डकुमेन्ट पेपरहरूलाई अलरेडी नै फोटो खिचेर राखेको छु। यो त्यति राम्रो छैन र यसलाई सिलेक्ट गर्नुहोस्। म यसलाई सिलेक्ट गर्छु चारवटा डकुमेन्ट पेपरलाई। हेर्नुहोस्, 1 2 3 4 र तलपट्टि इम्पोर्ट भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। प्रोसेसिङ हुँदैछ, वेट गर्नुहोस्, वेट गर्नुहोस्। ल हेर्नुहोस्, प्रोसेसिङ हुँदैछ, स्क्यान गर्दैछ। हेर्नुहोस्, स्क्यान हुँदैछ, स्क्यान हुँदैछ, वेट गर्नुहोस्। दुईवटा स्क्यान भइसकेको छ, तिनवटा भइसक्यो, अर्को हुँदैछ, वेट गर्नुहोस्। ल हेर्नुहोस्, तपाईँको सबै स्क्यान भएर सफा भएर यस्तो फोटो, यति राम्रो फोटो, क्वालिटीयुक्त फोटो स्क्यान भएको छ। हेर्नुहोस्, तपाईँलाई पिडिएफ पनि तपाईँले हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, पिडिएफ पनि तपाईँले हेर्नु कति राम्रो देखाएको छ, हेर्नुहोस्। र सेयर पनि गर्न सक्नुहुनेछ। सेयरको आइकनमा माथि सेयरको आइकन छ, त्यसमा क्लिक गर्नुहोस् र तपाईँले पिडिएफ पनि सेयर गर्न सक्नुहुनेछ, इमेल सेयर गर्न सक्नुहुनेछ। र यहाँ न्यू डकुमेन्ट भनेको छ, त्यसमा तपाईँले क्लिक गरेर यसलाई आफ्नो नाम पनि दिन सक्नुहुनेछ। रिनेम भनेर आएको छ अप्सनमा, यसलाई मेटाउनुहोस् र यहाँ लेख्नुहोस् माई नलेख्नुहोस्, नोट पद लेख्नुहोस्, यहाँ नोट्स लेख्नुहोस् र ओके गर्नुहोस्। यसरी नोट्स लेखेपछि तपाईँको यो नाम पनि भइसक्यो। अब ब्याक आउनुहोस्, ब्याक आउनुहोस्। र यदि तपाईँहरूले यसमा अर्को एउटा राम्रो पक्ष के छ भने तपाईँले आफ्नो डकुमेन्ट पेपरहरूलाई लक पनि गरेर राख्न सक्नुहुनेछ। यदि तपाईँ लक गर्न चाहनुहुन्छ आफ्नो डकुमेन्ट पेपरहरूलाई भने यसमा होल्ड गरेर राख्नुहोस् र तलपट्टि लकको आइकन छ, त्यसमा क्लिक गर्नुहोस् र तपाईँले आफ्नो पासवर्ड दिनुपर्ने हुन्छ। मैले आफ्नो दिँदैछु 1 2 3 र ओके गर्नुहोस् र यो लक भएर आइसक्यो हेर्नुहोस्। र यसलाई फेरि लक अनलक गर्न चाहनुहुन्छ भने यसैमा क्लिक गर्नुहोस् र फेरि यहाँ अनलकमा क्लिक गर्नुहोस् र अनि अहिलेकै पासपोर्ट नम्बर दिनुहोस् 1 2 3 ओके। हेर्नुहोस्, यसरी तपाईँको सम्पूर्ण डकुमेन्ट पेपरहरू, बिल भौचरहरूलाई तपाईँले स्क्यान गरेर पिडिएफ फाइल बनाउन सक्नुहुन्छ र अनि तपाईँले साथीभाइहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। यसको फोटो धेरै राम्रो र क्वालिटीयुक्त हुन्छ, तपाईहरूले यसलाई युज गर्नुहोस्। हामीसँग धेरै किसिमका डकुमेन्ट पेपरहरू, बिल भौचरहरू र भिजिटिङ कार्डहरू हुन्छन्। ती सबै डकुमेन्ट पेपरहरूलाई क्याम स्क्यानर गरेर PDF फाइल बनाएर ती डकुमेन्ट पेपरहरूलाई गुगल ड्राइभमा सेभ गर्ने हो भने धेरै दिनसम्म राम्रो क्वालिटीमा रहिरहनेछन्। यदि ती डकुमेन्ट पेपरहरू आवश्यक परेमा डाउनलोड गरेर कहीँ कतै पठाउन सकिन्छ। भिडियो मन परेमा लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई सेयर गरिदिनुहोस्। त्यसपछि
কি কমু ক, কি কমু তোরে?
तल आउनुहोस्, बिस्तारै तल आउनुहोस् र कमेन्ट बक्समा सुपर भिडियो,
এরপর কি তোর শরম হইব এটা ক, শরম হইব নি এটা ক,
नाइस भिडियो इत्यादि लेखेर सेन्ड गर्नुहोला।
শরম হইব?
बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि। हवस् त साथीहरू, यो भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। पछि अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, तपाईहरुको दिन शुभ रहोस्।